अमेरिकाको अलास्कामा बिहिबार बिहान करिब 2:15 बजे तीव्र भूकम्पको झट्का महसुस गरिएको छ। रेक्टर स्केलमा यसको तीव्रता 7.3 मापन गरिएको थियो। भूकम्पपछि राज्यका तटीय क्षेत्रमा सुनामीको चेतावनी जारी गरिए पनि केही घण्टापछि उक्त चेतावनी फिर्ता लिइएको छ। नेसनल सेन्टर फर सिस्मोलोजीका अनुसार भूकम्प अलास्काको पफोफ टापु नजिकै स्यान्ड पोइन्ट क्षेत्रमा आएको थियो। यसको केन्द्र जमिनको सतहदेखि 36 किलोमिटर गहिराईमा थियो। हालसम्म यस भूकम्पमा मानवीय क्षतिको भने कुनै विवरण आइसकेको छैन। एक हप्तामा 400 भूकम्प। अलास्का भूकम्प एजेन्सीका अनुसार पछिल्लो एक हप्तामा लगभग 400वटा भूकम्प मापन गरिएका छन्। तीमध्ये सबैभन्दा ठूलो भूकम्प 16 जुलाईमा अटका स्थित क्षेत्रमा 5.1 म्याग्निच्युडको रहेको थियो। मिसिगन टेक्नोलोजिकल विश्वविद्यालयका अनुसार 7 देखि 7.9 म्याग्निच्युडको भूकम्पको ठूलो क्षति पुर्याउने सम्भावना रहन्छ। अलास्कामा हरेक वर्ष झण्डै 10 देखि 15वटा यस्ता भूकम्प मापन गरिन्छन्। भूकम्पपछि अलास्काको केही तटीय भागका लागि सुनामी चेतावनी प्रणाली मार्फत चेतावनी जारी गरिएको थियो। प्रभावित क्षेत्रमा अधिकारीहरूले जनतालाई सतर्क रहन र सुरक्षा निर्देशनहरू पालना गर्न अनुरोध गरेका छन्। अमेरिकी भूगर्भ विभागका अनुसार यो भूकम्प स्यान्ड पोइन्टको दक्षिणतर्फ प्रशान्त र उत्तरी अमेरिकी प्लेट बीचको सबडक्सन जोनमा वा नजिकै थ्रस्ट फोल्डिङका कारण आएको जनाइएको छ। अलास्का अमेरिकाको सबैभन्दा भूकम्पीय सक्रिय राज्य हो, जहाँ संसारका करिब 11% र अमेरिकाभरका 17.5% भूकम्पहरू मापन गरिन्छन्। मार्च 1964मा अलास्कामा 9.2 म्याग्निच्युडको भूकम्प आएको थियो, जुन उत्तरी अमेरिकामा हालसम्म मापन गरिएको सबैभन्दा शक्तिशाली भूकम्प हो।